कति जति लाग्छ अहिले सुट सिलाउँदाखेरि?
टक्राउनु पर्यो नि।
कपडा उठाउनु भन्नाले कपडा तपाईँहरूको सिप ज्याला
अब अहिले रेमन्ड मात्रै होइन, रेमन्डको त अलिक महँगो पर्छ।
रेमन्डमा, रेमन्डको नेपाली कति जति पर्छ रेमन्डको
पैसा अलिकति महँगो हुन्छ, 10, 12, 15 माथि त कति हुन्छ।
कपडासहित? कपडासहित ए तपाईँहरूको ज्याला मात्रै लिएर काम गर्नु पर्दा कति हुन्छ?
ज्याला मात्रै फेरि महँगो छ क्या, 65 छ।
कति छ? ए त्यो कपडा बिकाउनुलाई त्यस्तो गर्छ होइन? रेमन्ड त इन्डियामा त्यति महँगो पर्दैन त।
इन्डियामा त अब सस्तै हुन्छ।
इन्डियामा त रेमन्ड भन्दै अब जात्रै परे 200-250 रुपियाँ मिटर पर्ला।
होइन, त्यो पनि कपडा हेर्नु
रेमन्डको त तपाईँको कपडा राम्रै चल्यो भने दिनकै लाए पनि 2-4 वर्ष केही नहुने खाले कपडा होइन?
महँगो थोरै
त्यही त। अब यो अलि रेडमेडले गर्दा मार्केटलाई धक्का दिए होइन? अब तपाईँ उही ज्याकेट कोट सर्ट अब 4 वर्ष 5 वर्ष एउटै लाउने कुरो पनि भएन।
इन्डियामा त्यही त उता कति पर्छ, यहाँ कति पर्छ हेर्नु न।
यो त सरकारले लुटे नि,
त्यही त, त्यही हो, त्यति लुटेर पनि पुगेको छैन।
उयो होइन हामीलाई केही दिए छैन, डुबाहा देश।
सब आफूले
धन्दा अहिले के भयो? धन्दा बढी भयो कि? ए एक्सिडेन्ट भएछ स्या। ओहो एक्सिडेन्ट भएछ, के भयो बिचरा। ऊ यहाँ दिदी दुइटा जुधेछन्। ऊ यहाँ अपाङ्ग हो कि के हो, ह्यान्डिक्याप हो कि के हो, यहाँ झुक्काएर हो कि केही नभए हुन्थ्यो मान्छेलाई, त्यही हो।
अलिक
अब गाडी घोडा त बन्छन्, गाडी घोडा ठुलो कुरो भएन, मेन मान्छेलाई केही हुनु भएन। तपाईँहरू आफ्नो ठेक्का हुन्छ कि के हुन्छ यसमा?
कोही आउनु त अब कम्पनीबाटै हो, यहाँ कम्पनीबाटै पठाएको।
ए जस्तो मैले कम्पनीलाई रेमन्डको सोरुममा फोन गरेर मलाई यहाँ सुट चाहियो, कालीगढ पठाइदिएँ नाप्नलाई भने जानु पऱ्यो।
आउनु त एउटा ग्रुपै हो नि त, पुगेको छ क्या, 35 जनाको छ क्या।
के हुन्छ? ए ठुलो पार्टीले सबैलाई कपडा किन्दैन एउटै।
त्यही भएर क्या, त्यही भएर अब एउटा दुइटा छुट्या हुन्छ नि, कोही आउनु नभ्याउने क्या, उनीहरूलाई जाने हो क्या त।
ए अब त ग्रुपै भएस् त त्यहीँ सबै जम्मा भयो, म आउँछु भन्न पनि पाइयो। 35 जनाको भनेपछि त ठुलो पार्टी हो।
त्यो त हो क्या, त्यो न्युपाने टावर छ नि, न्युपाने ग्रुपको त्यसकै हो क्या।
न्यौपाने ग्रुप त उहाँ के उसमा छ त
त्यो उता
तिन कुने कि?
त्यहाँ पनि गएर आइसक्यो।
ए त्यसैको नातादार यता भएर।
त्यसैको नाम त।
ए तर तिर्दिने न्यौपाने साहबले। काठमाडौँमा त्यस्तो पनि छ है, त्यो कपडा लाएर आइस् भनेर।
अब सबै त्यो जगदम्बा, सर्वोत्तम सबै उसकै रहेछ अनि।
हो त न्यौपाने उहाँ जगदम्बा जति त सर्वोत्तम पनि हो।
हो, तिन चारवटा छ क्या त्यो
सर्वोत्तम हाम्रोतिरै हो, सर्वोत्तम त हाम्रोतिरै हो। हो न्यौपानेको भन्दै होला
त्यहाँनिर हो। मलाई त थाहा थिएन, अस्ति नाप्न जाँदाखेरि पो थाहा भयो।
के भनेको थियो न्यौपाने सरको भनेको थियो।
होइन, त्यो उसमै गएको थियो, अफिसमै गएको थियो क्या, अनि सबै त्यो छ नि त।
ए अफिसको स्टाफलाई पनि सुट प्यान्ट लगाइदिए,
सबै भयो, सबै भन्नाले उसको आफ्नो मान्छे हो, स्टाफै हो।
स्टाफलाई पनि त लगाइदिनु पऱ्यो नि अलि गरिबको।
स्टाफ त अब उसले दिन्छ, उसको यो त जन्तीजनाले मात्रै
ए जल्दी जानेलाई नयाँ पुरा कपडा लगाइदिए। के हो पैसा हुनेले गर्न पनि पऱ्यो। अब तिन के पाउनु पार्टीको जुलुस आयो है।
त्यसै त हो। हामी छिटो निस्किहालौँ न,
काङ्ग्रेस जहाँ हातले रोके कि
जान दिँदैन।
हातले रोकेको रोकेपछि के गर्ने? ए हाम्रो काङ्ग्रेस पार्टीको हो, हाम्रो काङ्ग्रेस भन्नाले काङ्ग्रेसको कि, हाम्रो भन्नाले मेरो होइन।
काङ्ग्रेस जानु
यो पार्टीले आज पनि छोडेन कि।
अब कति धेरै टाइम लाग्छ,
अलि यहाँ रोक्दाखेरि त धेरै
यहाँनिर
यो जान देला नि, अहिले एउटा साइड हो। कुनलाई पैसा ल्याउनु हो र? नेभी सङ्घ हो कि के सङ्घ हो कि के हो? आखिर बर्बाद बना यार। यो पार्टीमा पनि अझै मान्छे रहेछ। ल हुन्छ, यही हो तपाईँको। ल हुन्छ, धन्यवाद। यहाँसम्म 120 कमाइयो यो पार्टीमा यार। पाउनु दले हो।
एमाले हो कि के हो, माले हो कि काङ्ग्रेस हो? त्यो झन्डा त यता बृहत र्याली निकालेछ कि निकाल्नु जनतालाई केही हुने होइन। झोले पार्टी हो, पुलिसले पनि स्कर्टिङ दिन्छ यार। हो कि हुनु हुन त आज छुट्टीको दिन छ क्या, यसो घुम्न मन लागेलाई तेल हालिदियो होला नि। हद गरिदिया, हद गरिदिया। माल कमाइ कति भयो आज? छैन। म यता मोड्न पाएँ यो झोले पार्टी कहाँ लाग्नुभन्दा त मोडेर भात खान जानुपर्ने भयो। यसरी जनतालाई आजित बनाए, त्यहाँबाट फेरि कार्यक्रम भन्छ काङ्ग्रेसले पनि बृहत आमसभा भने त्यहाँ जाम लगाएर के फाइदा मिल्छ र? त्यसो भैया चलो जिन्दगी के साथ हम लोग आगे बढ़ते हुए ठमेल की ओर। Kesar Mahal police दाई is ready to be here भन्नु भएन। केटाहरू लाइन लगाएकै छन्। यो बराई होटल हो। इनड्राइभले त मान्छे खाहा भन्छन्, तर के खाने यो लुटिया जनतालाई। कति राम्रो बाबु हो बच्चु के। Hotel is ready to be here with vehicles. So the big outlet के भनेको यो आउटलेट त आउटलेट कहाँ पाएको त्यस्तो नाम पनि आइदियो। ठमेल छाया सेन्टर नै यो ठमेल कन्ट्र्याक्टर भन्छ नि। हो। आज छुट्टी का दिन है भैया, इन्जोय करने वाले शाम को आएंगे। के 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 भन्छन्, तर जसरी उसमा देखाउँदैन त्यसरी मैले भेटाउन्न कि। मेरो लागि त त्यस्तो भेटेकै छैनन्। म सुरु साझा परेर होला, ये भेटे ऊ भेटे लडेर रक्सी खाए यता उता भन्छन् नि। RN5 bike पनि केटाहरूले लिन्छन्, तर मन त उब्री पारेर चलाउनलाई पनि केले लिन आउने है। यो छाया सेन्टरको गल्ली हो, कोही विदेश जान चाहन्छ भने यही बाटो जाने रे। यही बाटोको चाहिँ जुसवाला त जुसै 400-500 रुपियाँ भन्छ अरे यार। ठमेलमा किन कसले खाने कि? चलेको नि बहिनीहरू खुल्लै होला। आज त छुट्टी यता भए पनि उता त नुहाउनु पर्ने हो। सफेद सफेद फोनहरू भए यस्तो छ कि खानलाई। वीरेन्द्र कुशवाहा चटपटे पसल रहेछ। यता हेलो हजुर, कोही छन् जाने? जानै मान्दैनन्। अन्डा ल्याएछन् दाइले, अन्डा अन्डा अन्डा। Exchange rate lower high lower lower भन्छ उसमा सेयर मार्केटमा, त्यसमा होइन। यो कुन खाले हेलो, चिन्ने मान्छे पनि छन् कि मलाई, अब चिन्छन्, कसैले खिसी पनि गर्छन्, म मै हो। मेरो दाइ एकदम कसरत गरेर पसिना बगाएर आएको मान्छेहरू। कहिले खेतमा काम गरेर पसिना बगाउँदा पनि बाँच्नलाई मुस्किल छ, कहिले कसरी बाँच्छन् भनेर पसिना बगाएछन्, तर पनि चलेकै छ। अब यो ठुलो दाइको गाडी यसरी बाटैबाट मोडिदिन्छ, वाला त कोही छैनन्। यहाँ बेली क्यासिनो भन्छ नेपालको एक नम्बर 5 स्टार होटल हो कि के हो। यसले प्रगति गरे भाइ, अलग अलग बिल्डिङ बनाए। भात खान जानुपर्ने हो। अस्कल क्याम्पस यही हो। हामी केटाकेटी हुँदा अघि ढुङ्गा हाने यता गरे उ गरे भनेर संसारले भन्छ नि, यो यही हो क्या। बाटो पनि बनाएको है अहिले। यहाँ चाहिँ घङ्ग्राङ र गुङ्ग्रुङ घङ्ग्राङ र गुङ्ग्रुङ थियो, त्यो छैन अहिले। ओ हिँडेर पनि अहिले पठाउ गर्नु भन्छन्। पठाउ हिँडेर भन्दा नि फुड पान्डु के खाना डेलिभरी गरेर पनि मान्छेले जीविकोपार्जन गरेका छन्। पठाउ हजुर, पठाउ त भन्नुपर्छ यार। आधा मान्छेलाई सोझेरै लाग्छ, उसले अनलाइनै गर्न चाहन्न। जाने हो जाने बाबु, जानै मान्दैनौ के ला हो। सरस्वती क्याम्पसमा ढुङ्गा मुढा भन्थ्यो नि हामी केटाकेटी हुँदा, मामाहरू चेकिङ अन the way भन्छ नि। यो भारतीय सेवा निवृत्त गोर्खा राइफलमा काम गर्नेहरूलाई यहाँ छ कि। इन्डियन आर्मीको स्यालेरी देखो, नेपाल आर्मीको स्यालेरी देखो। इन्डियन आर्मीको स्यालेरी बराबर नेपाल आर्मी 4 महिना काम गर्नुपर्छ यार। त्यही पैसा लिनलाई, यही पैसा लिनलाई 4 महिना काम गरेर कसरी हुन्छ मेरो भाइ? क्यान्टिन फेसिलिटी, हस्पिटल फेसिलिटी, पुलिसको नो ड्राइभ क्यान्टिन के हो? पुलिस पनि गफ त बसिरहेछन् केटाहरू। केटा हो केटा हो, आज दारी फाल्नै पर्ने छ। यति नदुखाएर फालिदिन्छ कामला। हाम्रोतिर पहिला पहिला रेडीमा बेच्थ्यो, अहिले यहीँ बेच्न लाग्यो। जानुपर्ने हजुर। सुरखुट्टे सुरखुट्टे पठाउ हजुर। भन्नु बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही बिक्दैन भन्छ नि। सोचेर हिँड्छ, अनलाइन आउन्न त भन्छ। त्यो पनि तेरो हिसाबले ठिकै हो, मेरो हिसाबले त लिनै त पर्यो नि। अहिले आर्थिक मन्त्रीले होला यता पुरानो बाइक बेच्नेहरू यति छन्, यति भलाक छ कि। आए दाजुभाइ हेलमेट गोप्रो किनौँला भनेको, गोप्रो किन्ने हैसियत बनाउनु मैले कहिले सक्छु यार। केटा लाइक सेयर सब्सक्राइब गर है। यति गोप्रो किन्ने त बनायो तिमीहरूले मलाई, गोप्रो किन्नु नत्र त मैले गोप्रो किन्ने कि अर्को हेरेर मात्रै काम चलाउनु। बाइकको पुराना बेच्नलाई कति छन् नयाँ बजारमा पुरै बाइकको सोरुम, पुराना केटाहरू बाइक किन्छन्, त्यहाँ विदेश जान्छन् कहाँबाट। कन्डिसनमा सस्ता सस्ता बाइकहरू लिन चाहे छोटो पिरियडको लागि लिनलाई त यही पुरानै लिन ठिक के। पुरानो लियो भने के हो भने यो अप्रिला भन्छ नि, यो अप्रिला गाडी त देख्नेमै मलाई कैसा कैसा लगता है। लाइभ एक्सिडेन्ट भन्दा पनि त्यहाँ झुलमुल झुलमुल गरेछ नि, त्यस्तै थियो। कति राम्रा राम्रा मैयाहरू हुनुहुन्थ्यो। दोकान त छनलाई छ। आजको प्रेस हाउस पिपुल डेन्टल हस्पिटल छ नि यहाँ, त्यो पनि माडेको चाहिँ होइन अरे, अब त्यस्तो भन्छ भाइ। दिवसको दिन के निकाल्छ नेपाली काङ्ग्रेसले? जनताको लागि त केही निकाल्दै निकाल्दैन त्यसले। निकाल्ने भनेको त्यसले आफ्नो लागि र झोलेको लागि हो। त्यो पार्टीमा अहिले त फेरि नेपालमा के छ भने है। बोल बच्चा खतर पतर गरिस् भने जेल चलाउनु हो जाएको भन्छ नि, त्यही हो। अहिले हिजो एउटा अध्यादेश आएछ अरे, त्यो लाइक सेयर गर्नेलाई पनि भोसडी चल जेलमा भन्छ नि। अब यो बालेनले के साइड पानी सालिस लाएर हरियाली बनायो, एउटाले भन्छ बालेनले पुल बनाएको र त्यो हरियाली रगन त जौनाले पनि गर्छ भन्दो रहेछ। अरे भाइ, अब उसलाई त तपाईँको अथोरिटी छैन पुल बनाउने, बनाइसकेको पुल बनाउने कुरो पनि भएन। सरसफाइमै ध्यान छ उसको। जाने हो हजुर भन्नुपर्छ नि। के ए यहाँ पनि होइन कि कार्यक्रम शहीदहरू बालाजी चोकमा शहीदहरूको प्रतिमा छ नि त पुलमा, कस्तो सुन्दर लेखेको। यो दाइले पनि नजिकैबाट ल्याउनु नि ट्याक्सी त, मेरो त बालबच्चा छन् नि भाइ। अब सरकारी स्कुलले छुट्टी दिएछ, प्राइभेट स्कुलले सबैलाई बोलाएर, त्यस्तो छ नजर। सबैलाई बोलाएर रहेछ जस्तो लाग्छ है, किन भन्दा केटाकेटीहरू बाटादेखि थियो, कलेज गोइङ स्टुडेन्टहरू बाटा थिए। अब यो हाम्रो त्यता शहीद दिवस भनेपछि छुट्टी भाइ दुई भारी घाँस काटौँ भन्ने दिन हुन्छ। अब त्यही हाल छ यहाँ, सरकारी छुट्टी प्राइभेटले मनाए। अब यो शहीदप्रति चासो सबै कुरा जानकारी दिनलाई त स्कुलमा बोलाउने, माल्यार्पण गराउने के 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 हुनुपर्ने हो नि, त्यो चाहिँ छैन है। यो दाइले गाउँबाट चामल लिएर आउनु।
स्पेसल गोलबुढार राजबारी।
कहाँ जाने हो र हजुर? जानु छ र हजुर?
चामल लानु त
चामल ल्याउनु रहेछ क्या गाउँबाट। होइन ठिकै छ, ल्याउनै नपर्ने भन्ने कुरो त भएन। ल है, यो त कहिल्यै सम्भव भएन भाइ, एक महिना लाग्यो यसलाई उता साइडको कुरा मिलाउनुलाई। अब यहाँ मैले 100 रुपियाँको सादा खाना खाने ठाउँमा खाना जाँदैछु। सस्तो सस्तो भएर जान्छ जस्तो पाजी भन्नु त्यस्तो होइन, सस्तो मात्रै होइन। सरी है, सरी, त्यसमा गलत शब्द बोल्नु होइन, सस्तो भन्नाले राम्रो खाने भनेको, राम्रो पनि छ सस्तो भन्नु त्यो भएर जाने हो। त्यसको लागि सरी, गाली त निक्लिहाल्छ गजब पनि। म गाली नदिने नि फेरि मान्छे अगाडि बढ्दैन भन्छ, फेरि त्यो हुनु पनि होइन कि इगो नहुने मान्छे अगाडि बढ्दैन भन्छन् नि, त्यसै चाहिँ भने होइन रहेछ। ल, thank you so much.